रविजी चुनाव अघि निस्किनुहुन्छ?
निस्किनुपर्छ, निस्किनुहुन्छ। होइन भने सुन्नु न, सुन्नुहोस् न, अब हामी चाहिँ न्यायबाटै आउनुपर्छ भन्ने मान्छे हो, अदालतबाटै आउनु भन्ने हो।
खै मुद्दा अदालतले मुद्दै टुङ्ग्याउँदैन, धरौटी त छोड्दैन, कहाँ हो कहाँ हो?
तर जनताले हामीलाई गाउँ गाउँ जाँदाखेरि प्रश्न गरेको छ, रविलाई किन निकालिरहेछ?
जनताले बहुमत दियो भने रवि निस्किनुहुन्छ, सिम्पल।
नो नो, बहुमत दिएर निस्किँदैन। मैले तपाईँलाई के भने रविलाई न्यायबाटै निकाल्ने हो र जनताले चाहिँ के भनेको छ भने छिटो निकाल, होइन भने हामी आन्दोलन गर्ने भन्ने छ। हेर्नुहोस् यहाँ हामीले नगर्ने जनतावाला
यो अहिले बिहानदेखि साँझसम्म नक्खुमा भिडभाड देख्छु म, भेट्नेहरूको भिडभाड छ।
असाध्यै छ त्यहाँ, त्यस्तै छ, पार्टी कार्यालय त्यस्तै छ।
ती के का लागि जाँदैछन्, के पाक्दैछ त्यहाँ? राजनीति शक्तिको केन्द्र बनेको छ नक्खु कारागार। रविको अनुहार हेर्न जान्छन् कि रविजीलाई निकाल्न गइरहनु भएको छ कि अवसर खोज्नेहरू हुन् कि टिकट माग्नेहरू हुन् कि को हुन्छ?
यो सबै प्रकारको मान्छेहरू त्यहाँ पुग्या होला। तपाईँले जति कुरा भन्नुभयो नि, एउटा राजनीति गर्न नि गयो होलान्, एउटा मैले तिमीलाई भेट्न पाएँ टिकट लिन नि गयो होलान्, होइन भन्नुहोस् न। अतिभए चाहिँ तिमीलाई अन्याय भयो, हामी न्याय दिन्छौँ स्वच्छ मनले पनि गयो होलान् भने अहिलेसम्मका जाने मान्छेको 75% भनेको रवि लामिछाने तपाईँ नडराउनुहोस्, जनता तपाईँको साथमा छ भनेर।